साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छाडेर मास्टरलाई नै रोज्नु उचित देखिन्छ। हो साथीहरू, अब भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँगको सम्बन्ध सकाउनुपर्छ। भूपेन्द्रसँग बसेर भुन्टीले जहिले पनि धेरै दुःख अनि पीडाहरू सहिरहनु पर्यो। यता भुन्टीले भने धेरै दुःख अनि कष्टहरू भूपेन्द्रबाट मात्र नभएर भूपेन्द्रका सम्पूर्ण परिवारबाट पाइरहेकी छिन्। विशेष गरी भन्ने हो भने बालकुमारी, भूमिका अनि जेठी दिदी या भनौँ भुवनकी श्रीमती श्रेयाले पनि भुन्टीलाई पटक पटक दुःख अनि पीडा दिँदै आएको हामी सबैले देख्न पाएको नै छौँ। यो अवस्थामा भुन्टीले अब भने भूपेन्द्रलाई छाडेर मास्टरलाई नै रोज्नु निकै उचित हुनेछ। मास्टरले विगतमा नै भूपेन्द्रभन्दा अगाडि नै भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आएको थियो, तर उक्त समयमा भने भुन्टी आफू बिहे गर्न तयार नभएको कुरा सोचेर मास्टरसँग बिहे गर्दिन भनेर भनेकी थिइन् भने यहाँसम्म कि भुन्टीले त मास्टर अनि मास्टरको बुवालाई लट्ठी लिएर खेदाएकी समेत थिइन्। तर अन्तिममा आएर भुन्टीको बिहे भने भूपेन्द्रसँग भयो अनि मास्टर भने एक्लै परेका थिए। अहिले फेरि पनि भुन्टी सिरियलको नयाँ भागहरूमा भने हामीले मास्टर अनि भुन्टीको भेट भएको देख्न सक्छौँ। मास्टरले अझै पनि भुन्टीलाई मन पराउने रहेछन् भन्ने कुरा पनि प्रमाणित भइसक्यो। जब मास्टरले भुन्टीलाई देखे तब भने मास्टर धेरै दुखी अनि निराश हुन्छन्। भुन्टीले त अगाडि नै बिहे गरिसकेकी रहेछिन् भन्ने कुरा मास्टरले बुझेको कारणले गर्दाखेरि ऊ एकदमै दुखी अनि निराश भएको हामीले देख्न पायौँ। यता भुन्टीले भने अहिले यति सजिलै बिहे गर्दिनन् होला जस्तो भने मास्टरलाई लागेको थियो, तर जब मास्टरले भुन्टी विवाहित या भनौँ बिहे गरिसकेकी रहेछिन् भन्ने कुरा देखे तब मास्टर छाँगाबाट खसे झैँ हुन्छ। यता मास्टरले भने भुन्टीलाई सबै कुराहरू प्रश्न गरेको थियो, तर भुन्टीलाई भने सबैभन्दा सुरुमा त मास्टरसँग कहिले भेट भएको थियो भन्ने कुरा नै थाहा थिएन। उनीहरू ठोकिने क्रममा भने पक्कै पनि मास्टरले भुन्टीलाई चिनिसकेको हुन्छ अनि आफूले भुन्टीलाई बिहेको लागि हात माग्न गएको सबै कुराहरू सम्झिन्छ। तर यता भुन्टीले भने आफूले यो व्यक्तिलाई काहीँ न काहीँ त देखेको, तर कहाँ देखेको भन्ने कुरा अझै पनि थाहा पाएकी छैनन्। त्यति मात्र नभएर सब्जी किन्ने क्रममा भने फेरि पनि मास्टर अनि भुन्टीको भेट हुन्छ। यो समयमा भने हामीले भुन्टी अनि मास्टरले कुराकानी गरेको देख्न पाउँछौँ। यसरी मास्टर अनि भुन्टीले कुराकानी गर्दाखेरि मास्टरले भने आफूले बिहे गरेको छुइनँ अनि भुन्टीलाई नै कुरेर बसेको भनेर भन्छ भने अर्कोतिर भुन्टीले आफूले बिहे गरेको तर बिहे गरेर पनि खुसी हुन नसकेको कुरा गर्छिन्। आफूले बिहे गरेर एकदमै ठुलो गल्ती गरेको अनि बिहे गरिसकेपछि पनि सबैजनाले आफूलाई दुःख दिने मात्र कुरा भुन्टीले गर्छिन्। यो कुरा सुनिसकेपछि मास्टर भने धेरै दुखी हुन्छ। बिहे गरेर भुन्टी पनि खुसी भएकी छैन भने यो अवस्थामा भुन्टीले मलाई साथ दिन सक्छ भनेर त्यहाँनिर भने मास्टरले भुन्टीको साथ पाउन सक्छु कि सक्दिनँ भनेर त्यहाँनिर भन्छ अनि दुवैजनाको मिलन हुन्छ। तर यो सबै कुरा त मास्टरले केवल सपना मात्र देखेका रहेछन् भन्ने कुरा थाहा पायौँ। यता मास्टरले भने यसरी भुन्टीले बिहे गरेर दुःख पाएकी रहेछिन् भन्ने कुरा सपनामा मात्र देखेको छ भन्ने कुरा हामीले थाहा पायौँ। हुन त साँच्चै नै भुन्टीले बिहे गरेर दुःख पाएकी छिन्, यो कुरा सत्य हो, तर मास्टरले यो सम्पूर्ण कुरा भने वास्तविक जीवनमा नभएर सपनामा मात्र देखेको रहेछ। त्यही भएर यता मास्टर भने जुन ठाउँमा भुन्टीसँग भेट भएर कुरा भएको थियो त्यही ठाउँमा भुन्टी हुन सक्छिन् भन्ने सोचेर मास्टर भने भुन्टीलाई खोज्दै जान्छ, तर त्यहाँनिर भने भुन्टी हुँदैनन्। यता मास्टरले भने पक्कै पनि भुन्टी अहिले धेरै दुःख अनि पीडा सहेर बसिरहेकी छिन्, बिहे गरेर भुन्टी खुसी छैनन् भन्ने कुरा मास्टरले बुझिसकेको हुन्छ। मास्टर भने त्यहाँनिर भुन्टीलाई सम्झेर धेरै रोएको हामीले देख्न सक्छौँ। मास्टर धेरै भावुक हुन्छ। अर्कोतिर भने अब भुन्टीले मास्टरलाई नै रोज्नु उचित हुन्छ। यता अर्कोतिर भूपेन्द्रले जानी जानी भुन्टीलाई धोका दिए अनि भूपेन्द्रको परिवारबाट पनि जहिले भुन्टीले दुःख अनि पीडा मात्र सहनु परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यो अवस्थामा भने हामीले अब भने भुन्टीले मास्टरसँग नै जानु उचित हुन्छ भन्नु एकदमै ठिक हो, किनभने भुन्टीलाई मन पराउने, भुन्टीको कुरा बुझ्ने भनेको मास्टर हो। यता भूपेन्द्रले त जहिले पनि भुन्टीलाई नराम्रो व्यवहार मात्र गरिरहेका छन्। यही कारणले गर्दाखेरि अब भने हामीले भुन्टी अनि मास्टर एक भएको देख्न पाए निकै राम्रो हुन्थ्यो।
विगतमा पनि भूपेन्द्रले धेरै दुःख अनि पीडा भने भुन्टीलाई दिएका छन्। भूपेन्द्रको कारणले गर्दाखेरि हामीले त्यहाँनिर भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको देख्यौँ। भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध सकाए, भुन्टीलाई नराम्रो व्यवहार गरे, यहाँसम्म कि टोकलेसँग कुरा गाँसेर अनि टोकलेसँग नराम्रो सम्बन्ध छ भनेर पनि त्यहाँनिर भूपेन्द्रले भुन्टीलाई धोका दिएका थिए। यो अवस्थामा अब भने भुन्टीले भूपेन्द्रलाई छाड्नु नै उचित हुन्छ। अहिले भूपेन्द्र घाइते भएका छन्। घाइते भएका भूपेन्द्रलाई भुन्टीले हेरविचार गर्नको लागि भनेर भूपेन्द्रकै घरमा बसिरहेकी छिन्। आफूलाई त्यति धेरै दुःख अनि पीडा दिँदा पनि भुन्टीले भने भूपेन्द्रको हेरविचार गर्नुपर्छ भन्ने सोचेर भुन्टीले भूपेन्द्रको हेरविचार गर्नको लागि भूपेन्द्रकै घरमा अनेक दुःख अनि पीडाहरू सहेर भने बसिरहेकी छिन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अब भने भूपेन्द्र निको भइसकेपछि राम्रो हुन सक्छ भनेर यता भुवनले सोचिरहेको छ। तर त्यो घरमा बस्दा भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। विशेष गरी भूमिका अनि श्रेया मिलेर भुन्टीलाई त्यो घरदेखि निकाल्ने सक्दो कोसिस गरिरहेका छन्। श्रेयाले भने भुन्टीलाई दुःख दिनको लागि अनेक योजनाहरू बनाइरहेकी छे। भुन्टीलाई समयमा खाना नदिने अनि जहिले पनि हेप्ने, नराम्रो व्यवहार गर्ने अनि बिरामी परेको भूपेन्द्रको पनि राम्रोसँग हेरविचार गर्न नदिने, त्यति मात्र नभएर अनेक झुटा आरोपहरू लगाउने अनि धेरै कामहरू अराउने जस्ता धेरै दुःख दिएर भुन्टीलाई घरदेखि निकाल्न श्रेयाले खोजिरहेकी छे। वास्तवमा भुन्टी फर्केर आइसकेपछि अब भूपेन्द्र निको भइसकेपछि सम्पूर्ण सम्पत्तिमा आफ्नो पनि हक छ भनेर भुन्टीले भन्न सक्छ। त्यही भएर भुन्टीलाई घरदेखि नै निकालिदिनु उचित हुन्छ भन्ने सोचेर त्यहाँनिर श्रेयाले भने यसरी भुन्टीलाई दुःख दिएको हो। तर भुन्टीले त्यहाँनिर भने भूपेन्द्रले मलाई दुःख दिँदा दिँदै पनि मैले असल श्रीमतीको कर्तव्य निभाएको हुँ, भूपेन्द्र निको भइसकेपछि म यो घर छाडेर जान्छु भनेर भुन्टीले आफै भनेकी छिन्। यसरी भुन्टीले आफै भनिरहँदा पनि यता श्रेयाले भने भुन्टीले सम्पत्ति लग्न सक्छ अनि भुन्टी घरमा बसी भने धेरै हामीलाई घाटा हुन्छ भन्ने सोचेर श्रेयाले भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरिरहेको हामीले देख्न सक्छौँ। यता भूपेन्द्र घाइते भइसकेपछि भूपेन्द्रलाई भेट्नको लागि भनेर गाउँबाट ससुरा आएका थिए। भुन्टीको कुरा बुझ्ने, त्यस पछाडि भने भुन्टी अनि भुन्टी कस्ती खालकी मान्छे हो भन्ने कुरा बुझ्ने भनेको त्यो घरमा भुवन अनि भुन्टीका ससुरा मात्र हुन्। यसरी सहरमा पनि भुन्टीले श्रेयाले दुःख दिने रहेछ अनि भुन्टीले यो घरमा बसेर जहिले पनि दुःख मात्र पाउनु पर्यो भन्ने कुरा भने भुन्टीका ससुराले बुझ्छन्। भुन्टीका ससुराले अब भुन्टीले धेरै दुःख पाई भुन्टी यो घरमा नबस्दा नै उचित हुन्छ भन्ने कुरा सोचेर भुन्टीलाई घरदेखि निक्लेर जान भनेर भन्छन्। ओ साथीहरू, भुन्टीका ससुराले समेत भुन्टीलाई घरदेखि निक्लेर जानको लागि भनेका छन्, तर उनले यो भने नराम्रोसँग नभएर भुन्टीले दुःख नपाओस् भनेर नै भनेका हुन्। यो घरमा बस्दा भुन्टीले जहिले पनि दुःख पाई, कहिले श्रेया, बालकुमारी, भूमिका सबैजनाले यसरी पटक पटक दुःख दिएको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर जानु नै उचित हुन्छ, भुन्टीले घर छाडेर जानु नै ठिक हुन्छ भन्ने सोचेर त्यहाँनिर भने श्रेयाले त्यहाँनिर भने भुन्टीले घर छाडिसकेकी थिइन्। तर फेरि घरदेखि बाहिर निक्लिसकेपछि भने भूपेन्द्र अहिले बिरामी नै छ। भूपेन्द्र आफै हिँडुल गर्न सक्ने अवस्थामा छैन। यो अवस्थामा मैले भने घर छाडेर गएँ भने भूपेन्द्रको बिजोग हुन्छ, भूपेन्द्रले धेरै दुःख पाउँछ। त्यही भएर मैले यति सजिलै घर छाडेर भने जानु हुँदैन। मैले भूपेन्द्र निको हुन्जेलसम्म भूपेन्द्रको हेरविचार गरेर बस्नुपर्छ भनेर भुन्टीले त्यहाँनिर सोचिन्। त्यही भएर भुन्टीले भने यति सजिलै घर छाडेर नजाने कुरा गर्छिन् अनि फेरि फर्केर आउँछिन्। सुरुमा त त्यहाँनिर भने यसरी घर छाडेर गइसकेपछि हामीले त्यहाँनिर बालकुमारी अनि भूमिका भने धेरै खुसी भएको अनि श्रेया पनि धेरै खुसी भएको देख्न पायौँ। हो साथीहरू, यसरी भुन्टीले घर छाडेर गइसकेपछि श्रेया अनि भूमिका सबैजना धेरै खुसी भएका थिए। तर फेरि भुन्टी फर्केर आएको देखेर भने श्रेयालाई धेरै रिस उठ्छ। पक्कै पनि सम्पत्ति लिनको लागि नै यो आएकी होला भनेर त्यहाँनिर श्रेयाले सम्झिन्छे अनि श्रेयाले भुन्टीलाई घरदेखि निकाल्न भनेर भूमिकासँग पनि मिलिसकेकी छे। ओ साथीहरू, श्रेया अनि भूमिकाको सम्बन्ध राम्रो थिएन, तर भुन्टीलाई घरदेखि निकाल्नको लागि नै भनेर श्रेया अनि भूमिका पनि एक भएका छन्।
त्यहाँनिर अहिले भने श्रेयाले एउटा नयाँ षड्यन्त्र रचिरहेकी छे। भुन्टीलाई घरदेखि निकाल्ने नयाँ बहाना अथवा योजना श्रेयाले बनाइरहेको हामीले देख्न सक्छौँ। भुन्टीलाई हामीले बुवाको अगाडि नराम्रो देखायौँ भने भुन्टीले सजिलैसँग घर छाडेर जान सक्ने रहेछ भन्ने कुरा भने श्रेयाले बुझेकी छे। त्यही भएर श्रेयाले अब भने नयाँ योजना बनाएर अब जसरी भए पनि बुवाको अगाडि मैले भुन्टीलाई गलत देखाउनु पर्छ, मैले भुन्टीलाई गलत देखाउन सकेँ भने भुन्टीले आफै घर छाडेर जान्छे भन्ने कुरा त्यहाँनिर भने श्रेयाले बुझिसकेको हामीले देख्न सक्छौँ। अर्कोतिर भने अहिले यता श्रेयाले भुन्टीलाई नराम्रो व्यवहार गरेको त छँदैछ, श्रेयाको कारणले गर्दाखेरि अहिले भने भुन्टी आफैलाई पनि त्यहाँनिर भूपेन्द्रको हेरविचार गरेर बस्न निकै अप्ठ्यारो परेको पनि देख्न सक्छौँ। हो साथीहरू, श्रेयाले अहिले भने भुन्टीलाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि भुन्टी दुखी त छँदैछिन्। अर्कोतिर भने अहिले श्रेयाले भने भुन्टीको हातबाट पैसा समेत खोसेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीले यो घरमा बसेर धेरै दुःख पाइन् अनि मजाले खान पनि पाएकी छैनन्। त्यति मात्र नभएर कहिलेकाहीँ हामी घरमा नभएको बेला भुन्टीले भूपेन्द्रको हेरविचार गर्नको लागि पैसा चाहिन्छ भन्ने सोचेर भुवनले भने त्यहाँनिर पैसा 5000 रुपियाँ भुन्टीलाई ल्याएर दिएको थियो। तर यसरी भूपेन्द्रको हेरविचार गर्नको लागि भुन्टीलाई पैसा दिएको कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन अनि श्रेयाले आएर त्यो पैसा खोज्छिन्। त्यहाँनिर श्रेयाले त नयाँ आरोप आफ्नो श्रीमान अनि भुन्टीको सम्बन्धमाथि पनि लगाउन थाल्छिन्। तिमी किन यति धेरै भुन्टीको नजिक भएको? तिम्रो कारणले गर्दाखेरि हाम्रो घरमा कति धेरै झगडा परिरहेको छ। घरको सम्पूर्ण काम भने म गर्ने अनि तिमीले भने भुन्टीलाई पैसा लगेर दिने, तिमी किन भुन्टीसँग यति धेरै नजिक भएको भन्दै त्यहाँनिर भने श्रेयाले भने आफ्नो श्रीमान भुवनलाई भन्छिन्, कतै तिमीहरूको नराम्रो सम्बन्ध त छैन भनेर यसरी भुवनको चरित्रमा प्रश्न गरिसकेपछि भुवनलाई पनि धेरै रिस उठ्छ अनि भुवनले श्रेयालाई एक झापड त हान्छन् नै। त्यति मात्र नभएर तिमी नजिक हुनुपर्ने ठाउँमा म नजिक भएको छु। यदि तिमीले भुन्टी अनि मेरो भाइलाई राम्रो व्यवहार गरेको थियौ, मेरो भाइ बिरामी पर्दा यसरी घरमा पटक पटक झगडा गर्दैन थियौ भने म यसरी भुन्टीसँग नजिक हुनु पर्ने अवस्था आउने नै थिएन, मैले भुन्टीलाई पैसा दिनुपर्ने अवस्था आउँदैन थियो। तर तिमीले मेरो भाइ अनि मेरो भाइ बुहारीलाई नराम्रो व्यवहार गरेर भुन्टी त्यति असल सोझीलाई पटक पटक होच्याउने, नराम्रो व्यवहार गर्ने, दुःख दिने गरेको देखेर नै म भुन्टीसँग नजिक हुनु परेको हो भनेर त्यहाँनिर भने भुवनले समेत भन्छन्। यता भुवनसँगको झगडा परिसकेपछि अहिले भने श्रेयाले घर नै छाडेर गएकी छिन्। श्रेया आफू मात्र नभएर आफ्नो छोरोलाई पनि साथमा लिएर गएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई भने सब्सक्राइब गर्न सक्नुहुनेछ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले यसरी भुवनले भुन्टीलाई पैसा दिँदाखेरि भने श्रेयासँग भुवनको एकदमै ठुलो झगडा परेको अनि अन्तिममा आएर श्रेयाले घर नै छाडेर गएको दृश्य पनि देख्न पायौँ। ओ साथीहरू, अहिले भने श्रेयाले घर छाडेर गएकी छिन्। श्रेयाले आफू मात्र घर छाडेर गएको नभएर आफ्नो छोरालाई समेत साथमा लिएर गएकी छिन्। वास्तवमा भन्ने हो भने श्रेयाको नै गल्ती छ। श्रेयाले पटक पटक ठुल्ठुला गल्तीहरू गरिरहेकी छिन्। सबैभन्दा सुरुमा त भुन्टीलाई नराम्रो व्यवहार गर्ने अनि भूपेन्द्रलाई पनि नराम्रो व्यवहार गर्ने। भूपेन्द्र घाइते हुँदाखेरि नै अहिले श्रेयाले भूपेन्द्रबाट सम्पूर्ण सम्पत्ति, व्यापार, बिजनेस अनि घर भने आफ्नो नाममा गर्न खोजिरहेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो, भूपेन्द्रले पैसा लगेको थियो अनि भूपेन्द्रबाट गल्ती पनि भएको हो। तर यता श्रेयाले यस्तो अवस्थामा भने मानवता देखाउनुको साटा उल्टै भूपेन्द्र अनि भुन्टीलाई दुःख र पीडा दिइरहेकी छिन्। यही कारणले गर्दाखेरि भुवन अनि श्रेयाको सम्बन्ध बिग्रदै गएको थियो। घरमा बस्दा भुन्टीले धेरै दुःख पाइन् अनि हामी जहिले पनि घरमा हुन सक्दैनौँ, त्यही भएर हामी नभएको बेला भूपेन्द्रको राम्रोसँग हेरविचार गर्नु भनेर त्यहाँनिर भने उनले भनेका थिए अनि भुन्टीलाई 5000 रुपियाँ दिएका हुन्छन्। यसरी भुवनले भने भुन्टीलाई पैसा दिएको कुरा भने श्रेयालाई फेरि पटक्कै मन पर्दैन।
श्रेयालाई यो कुरा मन पर्दैन अनि श्रेयाले भने सम्पूर्ण पैसा भुन्टीको हातबाट त खोज्छिन् नै, यता भुवनसँग झगडा समेत गर्न थाल्छिन्। घरको सम्पूर्ण दुःखहरू म गर्ने, घरको सम्पूर्ण कामहरू म गर्छु अनि पैसा भने तिमीले भुन्टीलाई लगेर दिने, यसरी किन तिमीले भुन्टीलाई पैसा दिएको भन्दै त्यहाँनिर भने श्रेयाले भुवनलाई गाली गर्न थाल्छिन्। यसरी श्रेयाले भुवनलाई गाली गरिसकेपछि हामीले त्यहाँनिर भने भुन्टीसँग सम्बन्ध तिम्रो के छ भन्दै प्रश्न गरेको पनि हामीले देख्न पायौँ भने त्यहाँनिर श्रेयाले भुवन अनि भुन्टीको सम्बन्धको विषयमा शङ्का समेत गर्न सुरु गरिसकेकी हुन्छिन्। कतै तिम्रो अनि भुन्टीको नराम्रो सम्बन्ध त छैन, नत्र भने तिमीले यसरी किन भुन्टीलाई पैसा दिएर सहयोग गर्यौ भन्दै त्यहाँनिर भने उनले भन्छिन्। यता भुवन भने धेरै दुखी हुन्छन्। आफ्नो श्रीमतीले यसरी गलत आरोप लगाएको देखेर उनी धेरै दुखी अनि निराश भएको हामीले देख्न सक्छौँ भने यति धेरै गलत आरोप लगाएका कारणले गर्दाखेरि त्यहाँनिर भने हामीले अब भने श्रेयाले अनि भुवनको सम्बन्ध सधैँको लागि सकिने त होइन भन्ने एउटा ठुलो प्रश्न समेत रहेको थियो। यता भुवनले भने श्रेयालाई विगतदेखि नै सम्झाउने कोसिस गर्दै आएका छन्, तिमीले भुन्टीलाई यसरी नराम्रो व्यवहार किन गरिरहेका छौ भन्दै त्यहाँनिर भुवनले भने श्रेयालाई कतिपटक सम्झाउने कोसिस गरे, तर श्रेयाले जहिले पनि भुन्टीलाई नराम्रो व्यवहार नै गरि नै रखिन्। यसरी नराम्रो व्यवहार गरि नै रखिन् अनि अहिले भुन्टीलाई यसरी आर्थिक रूपले सहयोग गर्दा अनि आफू नभएको समयमा भूपेन्द्रलाई केही कुरा ल्याएर खुवाउनु भनेर पैसा दिँदा पनि श्रेयाले भने कतै भुवन अनि भुन्टीको नराम्रो सम्बन्ध त छैन भनेर यसरी भुवनको चरित्रमा नै प्रश्न गरेकी छिन्। यही कुरा भने उनलाई पटक्कै मन परेको थिएन। यही कुरा मन नपरिसकेपछि त्यहाँनिर भने भुवनले श्रेयासँग अब भने तिम्रो र मेरो सम्बन्ध सकिन सक्छ भनेर भनेका थिए। अनि अन्तिममा आएर अहिले श्रेयाले भने घर नै छाडेर जाने भएकी छिन्। विशेष गरी भन्ने हो भने भूपेन्द्र अनि भुन्टीको कारणले गर्दाखेरि श्रेया अनि भुवनको सम्बन्ध सकियो भनेर हामीले सजिलैसँग भन्न सक्छौँ। तर यसमा गल्ती भने भुन्टी अनि भूपेन्द्रको नभएर श्रेयाको आफ्नै छ। श्रेयाले नै पैसा अनि आफू मात्र जान्ने बुझ्ने भन्ने घमण्ड गरेको कारणले गर्दाखेरि नै यो सब अहिले भइरहेको छ। यता भुवनले श्रेयालाई फकाउने कोसिस गर्छन्, श्रेयालाई रोक्ने समेत कोसिस गर्छन्। यता छोराले पनि श्रेया अनि आमा बुवा दुवैजनालाई मिलाउने कोसिस गरेको थियो, तर अन्तिममा आएर श्रेयाले घर छाडेर जाने भइन् भने छोरालाई कोसँग बस्छस् भनेर प्रश्न गर्दा छोराले त आफू बुवासँग नै बस्छु भनेर भनेको थियो। तर हामीले त्यहाँनिर भने जसरी पनि श्रेयाले जबरजस्ती उसलाई आफ्नो सँगै माइती घर लगेको हामीले देख्न पायौँ। हो साथीहरू, जबरजस्ती भए तापनि उनले भने लगेकी छिन्। श्रेयाले अहिले जसरी भए पनि दुईटा कुरा सबमा सफलता हात पार्न खोजिरहेकी छिन्। एक त भूपेन्द्रको नाममा रहेको सम्पूर्ण सम्पत्ति आफ्नो नाममा गर्ने अनि अर्को भनेको जसरी भए तापनि भुन्टीलाई घरदेखि निकाल्ने। श्रेयाले अहिले यी दुईटा योजना बुनेर अगाडि बढिरहँदा अर्कोतिर भने हामीले भूपेन्द्रको स्वास्थ्य अवस्थामा राम्रो परिवर्तन नआएको देख्न सक्यौँ भने कतै भुन्टी अनि मास्टरको अब मिलन हुने त होइन भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। भुन्टीले भूपेन्द्रलाई छाड्नु नै उचित हुन्छ। भुन्टी भूपेन्द्र निको भइसकेपछि भने भूपेन्द्रले फेरि पनि भुन्टीलाई विगतमा देखाएको जस्तै नराम्रो व्यवहार देखाउने त होइनन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ। भुन्टी अहिले निस्वार्थ रूपले अनि केही पनि नपाउने आशामा भए तापनि भुन्टीले अहिले भने भूपेन्द्रको हेरविचार गरेर बसिरहेकी छिन्। यसरी भूपेन्द्रको हेरविचार गरेर बसिरहेकी भुन्टीले भने कतै दुःख त पाउने होइनन् पछि गएर भन्ने ठुलो प्रश्न रहेको छ। जानी जानी आफ्नो दाइसँगको सम्बन्ध पनि भुन्टीले सकाइन्। हो साथीहरू, जानी जानी भुन्टीले आफ्नो दाजुसँगको सम्बन्ध पनि बिगारेकी छिन्। टोकलेले भने आफ्नी बहिनी भुन्टीले धेरै दुःख पाई भनेर भुन्टी अनि भूपेन्द्रको सम्बन्धलाई सकाउन खोजेका थिए। भुन्टी अब तिमी माइती घरमा नै बस, भूपेन्द्रसँग बसेर तिमीले धेरै दुःख पायौ भनेर त्यहाँनिर टोकलेले भनेका थिए। भुन्टीले दुःख पाएको कुरा टोकलेले पटक्कै देख्न सक्दैनन्। यही कारणले गर्दाखेरि उनले भने त्यहाँनिर भुन्टीलाई भने आफूसँगै माइती घरमा बस्नको लागि अराएका थिए। तर जब भूपेन्द्र घाइते अवस्थामा पुगे अनि भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई घाइते अवस्थामा देखिन्, तब भने आफ्नो दाइ टोकलेले भनेको कुरा पनि नमानिकन भुन्टी भने टोकलेले भनेको कुरा पटक्कै नमानेर आफ्नै श्रीमान भूपेन्द्रको हेरविचार गर्नको लागि हस्पिटलमा बस्छिन्। हस्पिटलमा बस्ने मात्र नभएर उनले त्यहाँनिर भने भूपेन्द्र निको नहुन्जेलसम्म भूपेन्द्रकै हेरविचार गरेर बस्छु भनेर भन्छन्। आफ्नो दाइ टोकलेले भनेको कुरा मान्दिनन्। यसरी टोकलेले भनेको कुरा नमानिसकेपछि त्यहाँनिर भने टोकले अनि भुन्टीको सम्बन्ध बिग्रन पुग्छ। ओ साथीहरू, टोकले अनि भुन्टीको सम्बन्ध बिग्रन्छ। अहिले भने टोकले धेरै निराश छन्। विशेष गरी आफ्नी बहिनी भुन्टीसँग टोकले धेरै निराश भएको हामीले देख्न सक्छौँ। भुन्टीले जानी जानी आफ्नो दाइसँगको सम्बन्ध बिगारेकी हुन्। भूपेन्द्रले पछि गएर फेरि दुःख दिन्छ। विगतमा पनि कयौँ पटक दुःख दिइसको, अब भूपेन्द्रसँग बस्नु उचित हुँदैन भन्ने कुरा भुन्टीले बुझ्न आवश्यक छ। तर भुन्टीले यो कुरा नबुझिकन अनि आफ्नो दाइले अराएको सम्पूर्ण कुरा पनि नगरिकन आफ्नै घमण्ड गरेर बसिरहन्। यही कुरा भने हामीले यही कुराको कारणले गर्दाखेरि टोकले अनि भुन्टीको सम्बन्ध बिग्रेको देख्न सक्छौँ। अहिले टोकले भने आफ्नी बहिनी भुन्टीसँग धेरै निराश छन्। हो साथीहरू, टोकले आफ्नी बहिनी भुन्टीसँग धेरै निराश छन् भने भुन्टीसँगको सम्बन्ध सधैँको लागि सक्यो। भुन्टीले मैले जसरी माया गर्थेँ भुन्टीलाई, त्यसरी नै भुन्टीले पनि मैले भनेको कुराको सम्मान गर्नु पर्थ्यो। तर भुन्टीले भने मैले भनेको कुरा सम्मान नगरिकन यसरी आफ्नो श्रीमान भए पुग्ने रहेछ, पछि फेरि भूपेन्द्रले भुन्टीलाई धोका दिन्छ भन्दै त्यहाँनिर भने टोकले धेरै आफ्नी बहिनीको चिन्ता लिएर बसिरहेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भूमिकाको विषयमा कुरा गर्दा भूमिकाको भने धनी केटासँग बिहे हुने कुरा भएको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूमिकाको एकदमै धनी केटासँग बिहे हुन लागेको छ भने बिहे गरिसकेपछि उक्त केटाले पनि भूमिकालाई अस्ट्रेलिया लग्ने भनेर भनेको छ। यसरी बिहे गरिसकेपछि अस्ट्रेलिया जान पाउँछु भन्ने लोभले पनि भूमिका चाँडोभन्दा चाँडो त्यही केटासँग बिहे गरेर हतार गरिरहेकी छिन्। तर उता बेहुलाको दिदीले भने भूमिकाको परिवारसँग बिहेमा हामीलाई सुनको उपहार चाहिन्छ भनेर भनेकी हुन्छन्। यसरी हाम्रो सम्पूर्ण परिवारलाई सुनको उपहार चाहिन्छ अनि मात्र बिहे हुन सक्छ भनिसकेपछि भूमिकालाई भने चिन्ता पर्न थाल्छ। एक त धुमधामसँग बिहे गर्नुपर्नेछ, त्यसमाथि पनि अब कहाँबाट त्यति धेरै पैसा ल्याएर दिने होला त भनेर भूमिकालाई चिन्ता लाग्न थाल्छ। यता जेठा दाजु भुवन अनि भाउजू श्रेयासँग मात्र पैसा भएको कारणले गर्दाखेरि भूमिकाले भने जेठा दाजु भाउजूलाई फकाउने सक्दो कोसिस गरिरहेकी छिन्। तर भुवन भने यसरी धुमधामसँग अनि धेरै खर्च गरेर बिहे गर्ने पक्षको विरुद्धमा छन्। अहिले भूपेन्द्रलाई यो अवस्था भइरहेको छ। भूपेन्द्र घाइते छ। यो अवस्थामा त भूमिकाको बिहे नै गर्न नहुने हो भनेर भुवनले भनेका थिए। तर भूमिकाले भने अब फेरि पनि मैले त्यस्तो केटा पाउँदिनँ, जसरी भए पनि त्यही केटासँग चाँडोभन्दा चाँडो बिहे हुनुपर्छ भनेर जबरजस्ती गरेको कारणले गर्दाखेरि भुवनले भने आफ्नो बुवासँग कुराकानी गरिरहँदा भूमिकाको बिहे एकदम साधारण तरिकाले गर्नुपर्छ। यस्तो भूपेन्द्रको अवस्था यस्तो छ, यो बेला कसरी भूमिकाको बिहे धुमधामसँग गर्ने, त्यसमाथि पनि पैसाको कारणले गर्दाखेरि अहिले भने घरमा निकै ठुलो झगडा परिरहेको छ। श्रेयाले गर्ने व्यवहार त सबैलाई थाहा छँदैछ। भूपेन्द्रले त्यत्रो पैसा लग्यो अनि सबै पैसा डुबायो भनेर श्रेयाले यति धेरै नराम्रो मानिरहेकी छिन्। अनि श्रेयाले कस्तो व्यवहार गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै अब भने यति सजिलै भूमिकाको बिहे धुमधामसँग हुन सक्दैन भन्दै त्यहाँनिर भने भुवनले आफ्नो बुवालाई सम्झाएर गाउँ पठाएका छन्। अर्कोतिर भने भूमिकालाई जसरी भए पनि चाँडोभन्दा चाँडो त्यही धनी केटासँग बिहे गर्नु परेको छ। त्यही भएर यता भूमिकाले भने श्रेयासँग कुराकानी गर्दा श्रेया अनि भूमिकाको कुरा मिलेको त हामीले देख्यौँ नै। विशेष गरी यता श्रेयाले अहिले भने भूमिकासँग मिलेको जस्तो नाटक मात्र गरिरहेकी छे। ओ साथीहरू, श्रेयाले अहिले भने भूमिकासँग मिलेको जस्तो मात्र नाटक गरेको हामीले देख्न सक्छौँ। किनभने भुन्टीलाई घरदेखि निकाल्नको लागि मात्र श्रेयाले भने यसरी नाटक गरिरहेकी छे। भुन्टीलाई घरदेखि निकाल्नको लागि मैले जसरी भए पनि भूमिकासँग मिल्नुपर्छ भनेर मात्र यसरी श्रेयाले भूमिकाको साथमा छु भनेर नाटक गरेकी हो। यता अर्कोतिर भने भुन्टीलाई घरदेखि निकाल्न श्रेयाले यति धेरै योजनाहरू बनाइरहँदा हामीले त्यहाँनिर भने भुन्टी अहिले एक्लै भएको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टी एक्लै परेकी छिन्। न त भुन्टीलाई आफ्नो माइती परिवारको आश छ अनि साथ छ, न त भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले भने राम्रो व्यवहार गर्लान् भन्ने आश छ। भूपेन्द्रले विगतदेखि नै नराम्रो व्यवहार गरेको त हामी सबैलाई थाहा छँदैछ।
अब भूपेन्द्र अब सुध्रे भने अलग कुरा हो। विगतमा पनि भूपेन्द्रले आफू सुध्रिन्छु भनेर सबैजनालाई नराम्रो व्यवहार गरेको अनि भुन्टीलाई फेरि धोका दिएको कुरा त सबै प्रमाणित छँदैछ। यो अवस्थामा भने भूपेन्द्र सुध्रन्छु भन्नु एउटा बहाना मात्र हुन सक्छ। भूपेन्द्रले विगतमा पनि आफू सुध्रन्छु भनेर धेरै धोका अनि पीडाहरू भने भुन्टीलाई दिइसकेका छन्। त्यही कारणले गर्दाखेरि अब भूपेन्द्र फेरि पनि सुध्रन्छन् होला भन्नु एउटा ठुलो कथा मात्र रहेको छ। भूपेन्द्रले फेरि पनि आफ्नो स्वास्थ्य अवस्था निको भइसकेपछि जेरीकै पिछा गर्नेवाला छन्। उता जेरी पनि भूपेन्द्रलाई भेट्ने सक्दो कोसिस गरिरहेकी छे। ओ साथीहरू, एकपटक त भूपेन्द्रको स्वास्थ्य अवस्था कस्तो रहेछ भनेर बुझ्नको लागि जेरी हस्पिटलमा समेत गएकी थिए। जेरी हस्पिटलमा गएकी थिए अनि त्यही समयमा भने भुन्टीले जेरीसँग भेटघाट हुँदाखेरि भूपेन्द्रको अर्कै केटीसँग सम्बन्ध रहेछ, भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर त्यो केटीले भनिसकेकी थिए। यो अवस्थामा भने अब भने भुन्टीले के गर्छिन् भन्ने ठुलो प्रश्न पनि रहेको छ। यता अहिले भने भुन्टी अनि भूपेन्द्रको सम्बन्ध बिग्रिरहँदा पनि अर्कोतिर भने हामीले अहिले भुन्टीको कुरा बुझ्ने मास्टर आएको छ भनेर देख्न सक्छौँ। ओ साथीहरू, विगतमा भने त्यही मास्टरले भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आएको रहेछ। तर भुन्टीले उक्त समयमा मास्टरको प्रस्तावलाई नमानेर भुन्टीले भने बिहे नगरेकी थिइन्। तर अहिले फेरि पनि त्यही मास्टरसँग भेट भने भइसकेको छ। भुन्टीको फेरि पनि त्यो मास्टरसँग भेट हुँदाखेरि भुन्टीले सबै कुरा त याद गर्न सकिनन्, तर मास्टरलाई भने सबै कुरा प्रष्टसँग थाहा छ। भुन्टीले बिहे गर्न नमानेको, तर अहिले भुन्टी विवाहित रहेछिन् भन्ने कुरा मास्टरले बुझिसक्यो। मास्टरलाई त लागेको थियो भुन्टीले आफूसँग मात्र बिहे गर्छिन् भन्ने मास्टरले सोचेका थिए, तर त्यो कुरा भने एकदमै गलत रह्यो। भुन्टीले भने बिहे गरिसकेकी हुन्छिन्। यसरी भुन्टीले बिहे गरिसकेकी रहेछिन् भन्ने कुरा थाहा पाइसकेपछि मास्टर धेरै दुखी हुन्छ। यहाँसम्म कि सपनामा मास्टरले भुन्टीले बिहे गरेर खुसी छैनन्, भुन्टी धेरै दुखी छिन्, धेरै दुःख र पीडा भुन्टीले सहनु परेको छ भन्ने कुरा पनि मास्टरले सपनामा देख्छ। सपनाको कुरा सत्य हुँदैन भनेर मास्टरको साथीले मास्टरलाई पटक पटक सम्झाएको थियो, तर मास्टरलाई भने अहिले लागिसकेको छ कि बिहे गरेर भुन्टी खुसी छैनन् भन्ने कुरा मास्टरलाई लागिसकेको हुन्छ। अनि जुन ठाउँमा सपना देखेको थियो त्यो ठाउँमा मैले भुन्टीलाई भेट्न सक्छु भनेर मास्टर भने त्यही ठाउँमा गएको थियो, तर त्यहाँनिर भने भुन्टीसँग भेट भने हुन सक्दैन। यो देखेर मास्टर धेरै रुन्छ अनि धेरै पनि दुखी हुन्छ। यसरी भुन्टीको कुरा बुझ्ने अहिले भने मास्टर आइसकेको छ, तर भुन्टी र मास्टरको भेट भन्ने लामो समयसम्म हुन सकेको छैन। अनि भुन्टीले के मास्टरलाई रोज्छिन् कि रोज्दिनन् भन्ने कुरा पनि एउटा ठुलो प्रश्न रहेको छ, किनभने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रले धोका दिँदा पनि अहिले भूपेन्द्रकै सेवा गरेर बसिरहेकी छिन्। आफ्नो दाइ टोकलेले सम्झाउँदा अनि टोकलेले भूपेन्द्रसँगको सम्बन्ध सक भनेर भन्दा पनि भुन्टीले मान्दिनन्। भूपेन्द्रले धोका दिँदा पनि आफ्नो श्रीमान भन्दै भुन्टी भूपेन्द्रकै पिछा गरेर हिँडिरहेकी छिन्। यो अवस्थामा आफ्नो कुरा बुझ्ने मास्टर भेट्टाए तापनि के भुन्टीले भूपेन्द्रसँगको सम्बन्ध सधैँको लागि सकाएर मास्टरसँग जान्छन् कि जाँदिनन् होला त? भुन्टीले भूपेन्द्रसँगै बस्नु ठिक हुन्छ कि मास्टरसँग जानु उचित हुन्छ? भूपेन्द्र निको भइसकेपछि पनि भुन्टीलाई राम्रो व्यवहार गर्छन् भन्ने कुनै पनि कुरा छैन। यो अवस्थामा भुन्टीले मेरो विचारमा मास्टरलाई नै रोज्नु उचित हुन्छ। तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।